हेलो गुड मर्निङ सबै साथीहरुलाई। आउनुहोस् आज हामी फ्रीमा वेबसाइट कसरी बनाउने भन्ने जानकारी पाऊँ। साथीहरु, हामीले फ्रीमा वेबसाइट बनाउनको लागि डोमेन नेम कसरी लिने र यसलाई होस्टिङ कसरी लिने भन्ने बारे जानकारी दिनेछु। हामीले यसलाई वर्डप्रेसको माध्यमबाट आफ्नो वेबसाइटलाई अनलाइन गर्न सक्छौँ। तपाईँ wix.com पनि युज गर्न सक्नुहुन्छ, तर तपाईँले यदि कस्टम चेन्जेस गर्न चाहनुहुन्छ भने त्यसमा तपाईँले पे गर्नुपर्ने हुन्छ wix.com मा। तर वर्डप्रेसको माध्यमबाट तपाईँ फ्रीली आफ्नो इच्छाअनुसार वेबसाइट बनाउन सक्नुहुन्छ र विभिन्न काममा तपाईँ युज गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँ बनाएको वेबसाइटमा कसरी कस्टमाइज गरिने, कसरी त्यसलाई कस्टमाइज गर्ने भन्ने भिडियो चाहनुहुन्छ भने तपाईँ मलाई कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। म छिट्टै नै तपाईँलाई यसको लागि एउटा भिडियो लिएर आउनेछु, तपाईँले कसरी यसलाई कस्टमाइज गर्ने भनेर फुल भिडियो लिएर आउनेछु त्यसको लागि। नमस्ते सबैमा, म तपाईँको होस्ट प्रेम र तपाईँ हेर्दै हुनुहुन्छ अहिले नेपाली टेक ज्ञान युट्युब च्यानल। र यस भिडियोलाई कुनै नयाँ साथीले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि मेरो नयाँ भिडियोको अपडेट तपाईँलाई छिटै मिलोस्। र साथै भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न चाहिँ पिटिकै नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। अब तपाईँ सिधै आफ्नो पिसी या ल्यापटपमा आउनुहोस्। पिसी या ल्यापटपमा आइसके पछाडि गुगल क्रोमलाई ओपन गर्नुहोस्। गुगल क्रोमलाई ओपन गरिसके पछाडि तपाईँले एउटा वेबसाइट खोल्नुपर्नेछ freenom.com भनेर। यसको माध्यमबाट तपाईँ सजिलैसँग डोमेन नेम, आफ्नो वेबसाइटको लागि डोमेन नेम लिन सक्नुहुन्छ फ्रीमा। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ खोलिसकेको छ freenom.com भनेर र यसको यस्तो इन्टरफेस देखिनेछ। यहाँ तपाईँले आफ्नो डोमेन नेम चुज गर्नुपर्नेछ। तपाईँले जस्तो डोमेन नेम चाहनुहुन्छ, जस्तै मेरो डोमेन नेम मैले दिएको छु पी टेक्निकल भनेर, पी टेक्निकल मैले लेख्दैछु। तपाईँले आफ्नो वेबसाइटको नाम के दिन चाहनुहुन्छ त्यही यहाँ लेख्नुहोला, त्यही नाम चाहिँ यहाँ दिनुहोला, तपाईँले सर्च गर्नुहोला। र यहाँ आएर चेक अभाइलेबिलिटीमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि हेर्न सक्नुहुन्छ तपाईँ यहाँ तपाईँको फ्रीमा रहेको यहाँ यस्तो दिएको छ, जस्तो tk.ml भनेर। यहाँ तपाईँ प्रिमियर चाहिँ जस्तो .com, .gv भनेर यस्तो यस्तो पाउनुहुन्न, तपाईँले त्यसको लागि एक्स्ट्रा पैसा बुझाउनु पर्ने हुन्छ। र फ्रीमा मैले लिएको छु .ml भन्ने, र मैले यहाँ यसलाई गेट it गरेँ र माथि जुन दिएको छ चेकआउट भनेर चेकआउटमा क्लिक गरेँ। साथीहरू, चेकआउटमा क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ यो ptechnic.ml भनेर मैले लिएको छु। र यहाँ तपाईँले चुज गर्नुपर्ने हुनेछ फ्रीको लागि एक वर्षको लागि तपाईँ फ्री पाउन सक्नुहुन्छ, 12 महिना यहाँ फ्री दिएको छ र त्यसभन्दा माथि तपाईँले गर्न चाहनुहुन्छ भने पे गर्नुपर्नेछ। हामीले एक वर्षको लागि फ्री लियौँ साथीहरू, मैले 12 मन्थ्स गरेँ। त्यस पछाडि कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसके पछाडि यहाँ यस्तो खालको इन्टरफेस देखिनेछ साथीहरू। तपाईँलाई केही समय पनि लाग्न सक्छ खुल्नलाई। र खुलिसके पछाडि अब तपाईँले चेकआउट गर्नको लागि यहाँ तपाईँले युज गर्नुपर्ने हुन्छ तपाईँको इमेल एड्रेसको, अथवा तपाईँ आफ्नो सोसल एकाउन्टबाट पनि लगइन हुन सक्नुहुन्छ। र म यहाँ जिमेलबाट लगइन हुँदैछु। मेरो अलरेडी जिमेल लगइन भएको छ गुगलमा, त्यसैले म गुगलबाट लगइन हुन्छु। र यहाँ हेर्न सक्नुहुन्छ मेरो आइडी यहाँ अलरेडी छ। र म यहाँ तपाईँ अनदर आइडी भनेको छ, अनदर युजरबाट पनि तपाईँ लगइन हुन सक्नुहुन्छ। मैले मेरो यसमा रहेको जिमेलबाट लगइन हुँदैछु। मैले यसलाई क्लिक गरेँ र क्लिक गरिसके पछाडि म लगइन हुनेछु। र हेर्न सक्नुहुन्छ म यहाँ लगइन भइसकेको छु, चेकआउट पनि गरिसकेको छु। र यसले यहाँ एउटा मेसेज दिएको छ, तपाईँले यो इमेलमा तपाईँले एउटा लिङ्क पठाएको छ, तपाईँले त्यसमा क्लिक गर्नुपर्नेछ। र तपाईँ आफ्नो जिमेलमा गएर त्यस लिङ्कलाई हेर्नुहोला। मैले जिमेलमा गएर एपमा गएर जिमेलमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ फ्रीनम भनेर तपाईँले एउटा मेसेज आएको छ फ्रीनम कम्पनीबाट। मैले ओपन गरेँ। ओपन गरिसके पछाडि यहाँ एउटा लिङ्क दिएको छ साथीहरू, यो लिङ्कमा तपाईँ क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईँले एउटा अर्कोमा रिडाइरेक्ट तपाईँ अर्कोमा रिडाइरेक्ट हुनुहुनेछ। र यहाँ हेर्न सक्नुहुन्छ, यो जिमेललाई क्लोज गरिदिउँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईको कम्पनीको नाम यो डिटेल भनेर दिएको छ, तपाईको नाम अनि तपाईको लास्ट नाम तपाईले भर्दा हुन्छ आफ्नो इच्छा अनुसार। अनि यहाँ कम्पनी नेम दिएको छ र मैले आफ्नो पी टेक्निकल नै यहाँ दिएको छु। र यहाँदेखि तल एड्रेस दिनुपर्नेछ तपाईले। अब टेक्निकल र नेक्स्ट भनेको एड्रेस म मलेसियामा छु फिलहाल। र यहाँ तपाईले आफ्नो इच्छा अनुसार भर्नुहोला तपाईँ जहाँ हुनुहुन्छ। र लास्टमा तपाईले यहाँ फोन नम्बर पनि दिनुपर्ने हुन्छ, फोन नम्बर दिनुहोला। र तल गएर तपाईँ यहाँ जुन टिक लागेको छ I have read and भनेको छ, एग्री भनेको छ, त्यहाँ क्लिक गरिसके पछाडि तपाईँ कम्प्लिटमा गइसकेपछि क्याप्चा खुल्नेछ तपाईँको। ल क्याप्चामा तपाईँले के सोधेको छ, बस सोधेको छ मलाई चाहिँ। मैले बस को जुन पिक्चर छ त्यसमा क्लिक गरेको छु र भेरिफाई गरेको छु। भेरिफाई गरिसके पछाडि फेरि तपाईँ कम्प्लिट अर्डर भनेको छ, कम्प्लिट अर्डरमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि तपाईँले यस्तो खालको मेसेज पनि सो हुन सक्छ साथीहरू, या नहुन पनि सक्छ। मलाई यस्तो खालको प्रब्लम फेस गर्नु परेको थियो र तपाईँ डराउनु पर्दैन। तपाईँले यस्तो देख्नुभयो भने पनि तपाईँ अलरेडी लगइन भइसक्नु भएको छ। र तपाईँ यहाँ गएर पछाडि गएर फ्रिनोममा गएर यहाँ अकाउन्टमा क्लिक गरेर यहाँ तपाईँ जुन जिमेलबाट तपाईँ लगइन हुनुभएको थियो पहिले, त्यसैबाट फेरि ट्राई गर्नुहोला लगइन हुने। यहाँ मैले जिमेल चुज गरेँ। चुज गरिसके पछाडि एकछिन पर्खिनु होला। हेर्न सक्नुहुन्छ हेलो प्रेम लेखेको छ, म लगइन भइसकेको छु फेरि। र कहिलेकाहीँ त्यस्तो प्रब्लम फेस गर्नुपर्ने हुन्छ साथीहरू। र यहाँ आएर तपाईँ माई डोमेनमा क्लिक गर्नुहोला। सर्भिसमा गएर माई डोमेनमा जुन तपाईँले डोमेन चुज गर्नुभएको छ, पहिले सेलेक्ट गर्नुभएको छ, त्यो डोमेन तपाईँले यहाँ सो गर्नेछ। र हामी यसलाई यत्तिकै नै छोडिदिउँ र यस ट्याबलाई क्लोज गरिदिउँ। मैले क्लोज गरेँ यस ट्याबलाई र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको डोमेन आइसकेको छ। र अर्को ट्याब खोल्नुहोस् र अर्को ट्याब खोलिसके पछाडि तपाईँले infinityfree.net भनेर सर्च गर्नुहोला। infinityfree.netले तपाईँको डोमेन नेमलाई, तपाईँको वेबसाइटको डोमेन नेमलाई होस्टिङ दिने काम गर्दछ। र यहाँ आइसके पछाडि साइन अप लेखेको छ, यहाँ साइन अपमा क्लिक गर्नुहोस्। तपाईँ साइन अपमा क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ तपाईँले इमेल एड्रेस दिनुपर्ने हुन्छ माथि। सर्वप्रथम मैले इमेल एड्रेस दिँदैछु। र याद राख्नुहोला साथीहरू, तपाईँले जुन इमेल एड्रेसमा पहिले दिनुभएको छ त्यो पासवर्ड चाहिँ यहाँ युज नगर्नुहोला, तपाईँले डिफ्रेन्ट पासवर्ड राख्नुहोला यसको लागि, अनि मात्र तपाईँ सक्सेस हुनुहुन्छ, लगइन हुन सक्नुहुन्छ, यहाँदेखि साइन अप गर्न सक्नुहुन्छ। जिमेलभन्दा अन्य डिफ्रेन्ट तपाईँले पासवर्ड राख्नुहोला यहाँ। र मैले यहाँ पासवर्ड दिइरहेको छु। पासवर्ड गर्नुहोस्, पासवर्डलाई फेरि लेख्नुहोस् यहाँ। र यहाँ तपाईँले I am not a robot भनेर क्लिक गर्नुपर्नेछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ क्याप्चा जुन आएको छ, तपाईँ यहाँ स्टोर आएको छ मलाई चाहिँ, मैले यसलाई भेरिफाई गरेँ। भेरिफाई गरिसके पछाडि यहाँ तपाईँले साइन अप गर्नुहोला, टिक लगाएर साइन अप गर्नुहोला, त्यहाँ टिक जुन एग्रिमेन्टको जुन टिक छ। र मैले यहाँ आएर साइन अप गरिसके पछाडि हेर्न सक्नुहुन्छ यसले एउटा मेल भेरिफिकेसन मेल तपाईँले पठाइसकेको छ। जिमेलमा गएर तपाईँले पनि मेल चेक गर्नुहोला। र मैले मेल खोलेँ। जिमेल खोलिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ इन्फिनिटी फ्री भनेर एउटा मेल आएको छ। त्यसमा क्लिक गरिसके पछाडि यहाँ तपाईँलाई भेरिफाई भनेको छ, भेरिफाई इमेल एड्रेस भनेको छ, भेरिफाई गर्नुहोस्। भेरिफाई गरिसके पछाडि तपाईँ यस्तो खालको इन्टरफेस देख्नुहुन्छ, इन्फिनिटी फ्री भनेर तपाईँको बनिसकेको छ। मैले जिमेललाई हटाइसकेँ र ट्याबलाई हटाएँ, यस अर्को ट्याबलाई पनि हटाइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ अब कन्ट्रोल प्यानलमा आइसक्नु भएको छ। न्यू अकाउन्ट भनेको छ यहाँ, तपाईँ न्यू अकाउन्टमा क्लिक गर्नुहोस्। न्यू अकाउन्टमा क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको इमेल अनि एकाउन्टहरूको डिटेल दिएको छ। र तपाईँले अब के गर्नुपर्नेछ भने तपाईँले जुन यहाँनिर लेखेको छ यसलाई पढ्न सक्नुहुन्छ फुल्ली तपाईँ लर्न मोर भनेर। र तपाईँले जुन यो दिएको छ तपाईँले यसलाई तपाईँ सेलेक्ट गर्नुहोला। जुन यसलाई सेलेक्ट गरिसके पछाडि यसलाई कपी गर्नुहोला। कपी गरिसके पछाडि यहाँ जुन तपाईँले फ्रिनोम पहिले बनाउनु भएको थियो, डोमेन लिनुभएको थियो, त्यसमा तपाईँ म्यानेज डोमेन भनेर त्यहाँ तपाईँलाई सेटिङ दिएको छ होला लास्टमा।
त्यहाँ क्लिक गर्नुहोला। र तपाईँ यहाँ लास्टमा आएर म्यानेज डोमेनमा क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ इन्फर्मेसन दिएको छ अनि यहाँ आएर म्यानेज टुल्स भनेको छ। म्यानेजमेन्ट टुलमा गएर नेम सर्भरमा गएर क्लिक गर्नुहोला र यहाँ कस्टम जुन दिएको छ त्यो कस्टममा क्लिक गरेर यहाँ तपाईँ जुन कपी गर्नुभएको थियो त्यसलाई पेस्ट गरिदिनु होला। अघि कपी गरेर ल्याउनु भएको थियो र हेर्न सक्नुहुन्छ यहाँ वान बाई वान गरेर तपाईँ पेस्ट गर्नुहोला। र यसलाई हामीले अब मोडिफाई गर्नुपर्ने हुनेछ। मोडिफाई गर्नको लागि जुन माथि NS1 NS2 भनेर लेख्नुहोला। जुन NS1 छ त्यसलाई 2 3 4 5 यसरी मोडिफाई गर्नुहोला, आफूले बदलिनु होला त्यसलाई। हेर्न सक्नुहुन्छ मैले बदलिसकेको छु NS1 NS2 NS3 NS4 and NS5 भनेर मैले बदलेको छु। र यहाँ चेन्जेस नम्बर्समा भनेको छ, यहाँ चेन्ज गर्नुहोस्, तपाईँ चेन्ज नम्बर्समा क्लिक गर्नुहोस् र चेन्ज भइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ चेन्जेस सेभ सक्सेसफुली भनेको छ। र यहाँ हेर्न सक्नुहुन्छ माथि गएर तपाईँले अब क्रिएट अ न्यू होस्टिङ भन्ने जुन हामीले इन्फिनिटी खोलेका छौँ त्यहाँ तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ, पेस्ट गर्नुपर्ने हुन्छ। जुन तपाईँले फ्री नम्बरबाट डोमेन लिनुभएको छ त्यो डोमेनलाई तपाईँले सेलेक्ट गर्नुहोला। जस्तो मैले ptechnic.ml लिएको छु त्यसलाई कपी गरेर यहाँ आएर तपाईँले यहाँ जुन युज अन डोमेन भनेको छ त्यहाँ पेस्ट गरिदिनु होला। यहाँ पेस्ट गरिसके पछाडि तपाईँलाई क्याप्चा जुन सेक्युरिटी छ त्यो तपाईँलाई सो हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ मलाई फ्रन्ट स्टोर भनेको छ, मैले यो यहाँ इमेजहरू चुज गर्दैछु। मैले फ्रन्ट स्टोरको इमेज चुज गरेँ, भेरिफाई गरौँ। यस, भेरिफाई भइसकेको छ। अनि यहाँ क्रिएट अकाउन्ट भन्ने दिएको छ। क्रिएट अकाउन्टमा क्लिक गरिसके पछाडि एकछिन पर्खिनु होला र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ आफ्नो कन्ट्रोल प्यानलमा आइसक्नु भएको छ। यहाँ भ्यू इन क्लाइन्ट एरिया भनेर पनि हेर्न सक्नुहुन्छ तपाईँले। र अब हामी जानुपर्ने हुन्छ ओपन कन्ट्रोल प्यानलमा। ओपन कन्ट्रोल प्यानलमा क्लिक गरौँ। यहाँ यो नयाँ ट्याबमा खोल्दैछु मैले, ओपन इन न्यू ट्याब गरेर सजिलोको लागि। र यहाँ हेर्न सक्नुहुन्छ एउटा मेसेज देखाउनेछ तपाईँलाई यस्तो प्रकारको। यो मेसेज त्यतिकै हो, तपाईँले I approve भनेर यहाँ क्लिक गर्नुहोला। I approve भनेर मैले यहाँ क्लिक गरेँ र thanks the panel will now open भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ आफ्नो कन्ट्रोल प्यानलमा आइसक्नु भएको छ। होस्ट कन्ट्रोल प्यानलमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ my PHP admin भनेको छ। SQL database पनि तपाईँले यहाँदेखि अपरेट गर्न सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ र फाइल म्यानेजरहरू धेरै अप्सनहरू यहाँ अरू पाउनुहुन्छ तपाईँले सजिलैसँग। र यहाँ हेर्न सक्नुहुन्छ सफ्टाकुलस एप इन्स्टलर भनेर त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि केही छिन पर्खिनुहोला, नेट स्लो छ मेरो। र यस्तो खालको इन्टरफेस आउनेछ तपाईँलाई। हामीले वर्डप्रेस इन्स्टल गर्नुपर्नेछ। तपाईँ अरू पनि अप्सन देख्न सक्नुहुन्छ, तर हामीले वर्डप्रेसमा आफ्नो वेबसाइट एडिट गर्नुपर्छ। वर्डप्रेसमा हामीले बनाउनु छ आफ्नो वेबसाइटलाई। सो इन्स्टल वर्डप्रेसलाई क्लिक गरौँ। इन्स्टलमा क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ HTTP रहेको छ, त्यसलाई HTTP नै रहन दिनु होला। HTTPS तपाईँले यदि प्रोटोकल चुज गर्नुहुन्छ भने तपाईँसँग SSL certificate हुनु आवश्यक छ र तपाईँ WP लाई हटाइदिनु होला। त्यसलाई क्लियर गरिसके पछाडि तल आएर तपाईँ यहाँ आफ्नो साइट नेम भनेको छ, साइट नेम पनि यहाँ दिन सक्नुहुन्छ तपाईँको इच्छा अनुसारले। मैले त्यही पी टेक्निक मात्रै दिएको छु इक्जाम्पलको लागि। र यहाँ पनि मैले साइट डिस्क्रिप्सन भनेको छ, डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, आफ्नो डिस्क्रिप्सन लेख्नुहोला। मैले पी टेक्निक नै दिएको छु। यहाँ एडमिनमा तपाईँले एकदमै इम्पोर्टेन्ट तपाईँले यो रहेको छ एडमिन। यहाँ तपाईँले लगइन हुनको लागि तपाईँलाई एडमिनको युजर नेम अनि पासवर्ड तपाईँलाई चाहिएको हुन्छ। पछाडि तपाईँ एडमिनमा यदि एडमिन प्यानलमा लगइन हुन चाहनुहुन्छ भने। र मैले यहाँ प्रेम दिएको छु युजर नेम, र यहाँ पासवर्ड तपाईँ दिनुहोला। र मैले पासवर्ड दिइसकेँ आफ्नो। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एडमिन इमेल भन्ने छ, तपाईँको एडमिन इमेल तपाईँ दिन सक्नुहुन्छ। मैले prem@ptechnic.ml चाहिँ दिएको छु। र यहाँ आएर तपाईँ ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ। मैले इङ्ग्लिस नै रहन दिएको छु। र यहाँ तल आएर इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गरिसके पछाडि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ इन्स्टल हुनेछ, केही समय लाग्नेछ तपाईँलाई, तर मैले कट गरेको छु। यहाँ आइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले congratulation the software was installed successfully भनेको छ। यहाँ तपाईँ यसलाई इम्पोर्टेन्ट छ तपाईँलाई धेरै पनि यो हेर्न सक्नुहुन्छ। यो लिङ्क यो तपाईँको एउटा वेबसाइटको लिङ्क हो, अनलाइन भइसकेको छ तपाईँको। अब यो जुन वेबसाइट रहेको छ मेरो वेबसाइट अनलाइन भइसकेको छ र तल तपाईलाई एडमिन प्यानलमा जानलाई तपाईले तपाईको वेबसाइटको पछाडि WP/WP-admin लेख्नुपर्ने हुन्छ तपाई एडमिन प्यानलमा जानको लागि। र हेर्न सक्नुहुन्छ यहाँ अन्य तपाईले अप्सन पनि दिएको छ। ब्लग वर्डप्रेसमा कसरी गर्ने तपाईले यहाँ इक्जाम्पलहरू पनि देखाएको छ। र यसलाई हामी कट गरिदिउँ एकछिनलाई। यस ट्याबलाई पनि क्लोज गरिदिएँ मैले। अब म आफ्नो वेबसाइटलाई सर्च गरेर तपाईलाई देखाउँछु अनलाइन भएको छ अथवा छैन भनेर। र मैले न्यू ट्याबमा मेरो वेबसाइटको नाम लेख्दैछु www.ptechnic.ml भनेर। यहाँ हेर्न सक्नुहुन्छ मेरो वेबसाइट अनलाइन भइसकेको छ। म यहाँ अब हेर्न सक्नुहुन्छ मेरो हेलो वर्ल्ड लेखेको छ, welcome to WordPress. मैले कुनै पनि कस्टमाइज गरेको छैन, सो मलाई यस्तो सादा खालको पेज देखिएको छ। र मैले यसलाई फेरि अर्को ट्याब जोडेँ र ट्याब जोडेर मेरो वेबसाइटको नाम लेखेर नाम लेखिसके पछाडि स्ल्यास दिएर WP-admin लेख्नेछु मैले। यसरी म सजिलैसँग एडमिन प्यानलमा जान सक्नेछु। हेर्नु होला, एन्टर गरिसके पछाडि हेर्न सक्नुहुन्छ म मेरो वेबसाइटको एडमिन प्यानलमा आएको छु, पुगेको छु। सो मैले यहाँ मेरो युजर आइडी हालेको छु prem@ptechnic.ml भनेर। अनि तल म पासवर्ड, जुन मैले पासवर्ड दिएको थिएँ त्यो पासवर्ड मैले लेखेको छु र लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि लगइनमा क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ पेज लोडिङ हुँदैछ। हेर्न सक्नुहुन्छ म मेरो ड्यासबोर्डमा आइसकेको छु, कन्ट्रोल प्यानलमा। म यहाँदेखि मेरो वेबसाइटको जुन थिम हुन्छ, कलर हुन्छ अथवा अरू कुनै कस्टमाइज गर्नुपर्ने हुन्छ, म यहाँदेखि गर्न सक्छु। यहाँ हेर्न सक्नुहुन्छ अपियरेन्स, धेरै अप्सनहरू रहेका छन् साथीहरू यहाँ। र म यसको लागि तपाईहरूमा अर्को भिडियो लिएर आउनेछु पक्कै पनि। यदि तपाईँ चाहनुहुन्छ भने कमेन्टमा मलाई फेरि पनि कमेन्ट गर्नुहोला, म तपाईँको लागि यो सम्बन्धी एउटा भिडियो बनाएर ल्याउनेछु। र यहाँ हेर्न सक्नुहुन्छ म यसको यहाँ अब कस्टमाइज गर्दैछु। मैले यसको थिमलाई चेन्ज गरिरहेको छु यहाँदेखि। यहाँ देख्न सक्नुहुन्छ एक्टिभ थिम भनेर। यहाँ थिममा गएर म चाहिँ यहाँ यो थिमलाई यहाँ देख्न सक्नुहुन्छ 2017 भनेर यो थिम रहेको छ। म यसलाई क्लिक गर्छु। क्लिक गरिसकेर यहाँ हेर्न सक्नुहुन्छ यो थिम यस्तो रहेको छ, यस्तो प्रकारको हामीलाई देखिनेछ। र यहाँ लाइभ भनेर दिएको छ, म लाइभमा क्लिक गर्छु। लाइभमा क्लिक गरिसके पछाडि हेर्न सक्नुहुन्छ यस्तो खालको देखिनेछ, तपाईँलाई लाइभ देखाएको छ। र यहाँ एक्टिभ भनेको छ, एक्टिभ एन्ड पब्लिस भनेको छ। एक्टिभ एन्ड पब्लिसमा क्लिक गरिसके पछाडि तपाईँको यो एक्टिभ हुनेछ र तपाईँको जुन वेबसाइट छ त्यो यस्तो प्रकारको देखिनेछ। होममा क्लिक गरिसके पछाडि हेर्न सक्नुहुन्छ यसरी देखिनेछ, होम, अबाउट, ब्लग, कन्ट्याक्ट। तपाईँ राम्रोसँग यसलाई यदि कस्टमाइज गर्नुभयो भने धेरै राम्रो वेबसाइट देखिनेछ यो तपाईँको। तपाईँ राम्रोसँग एउटा वेबसाइट खोल्न सक्नुहुन्छ फ्रीमै। हेर्न सक्नुहुन्छ ब्लग भनेर तपाईँ यहाँ ब्लग पनि उ गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। र मैले यसलाई ब्याक गरेँ। ब्याक गरिसके पछाडि यहाँ माथि पिटेक भन्ने जुन मेरो दिएको छ पी टेक्निक भनेर, त्यहाँ मैले क्लिक गरेँ। त्यसले मेरो वेबसाइटमा रिडाइरेक्ट गर्नेछ र हेर्न सक्नुहुन्छ म मेरो वेबसाइटमा गइसकेको छु। यहाँ।
साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्स्क्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि मेरो आउनेवाला भिडियो।